के गरेछ अरे भने यो विष्णुहरूले चाहिँ लक्ष्मी दुहुँदै जानुभयो, दुहुँदै जानुभयो होइन।
हजुर।
जाँदाखेरि के भयो, यो पनि आयो, यो आयो, यो आएपछि के भयो त, अब आयो अनि त्यो ऋषिमुनिले तिलनी चलाउनु हुँदो रहेछ अरे क्या, तिलनी चलाउनु हुँदो रहेछ अरे।
हजुर। हजुर।
तिलनी चलाउँदाखेरि अब त्यो 56 कोटी यदुवंशीसँग जुद्धै हुनु लागेछ अरे विष्णुको।
हजुर।
अब कसरी जित्ने त, उहाँ त 56 कोटी छ, विष्णु त थोरै छ होइन।
हजुर।
अनि नजितिने भयो। छट्टसँगले यो चाहिँ लगेर तिलनी प्रसाद खाइदिनुहोस् न मेरो हजुर भन्नुभएछ अरे, खाइदिनु भयो।
हजुर।
र अहिले तपाईँहरूले भन्नुहुन्छ नि यो नखानु पनि बेस होइन, तर नभई पनि नभएको छैन, फेरि कुलमा चाहिएकै छ।
हो। हजुर।
तपाईँ हामी राईको संस्कार के छ भने यो सुम्निमा र पारुहाङले बिहे गर्ने बेला साका काममा रग्री काममा गरेको छ, पाइन्छ पाइन्छ।
यो ठ्याक्कै सुम्निमा पारुहाङको कुरा आउँदा नि अङ्कल, यो राजा रानी हो कि खास के हो सुम्निमा पारुहाङ चाहिँ?
यो भन्नलाई यो निनिमा र उसबाट जन्म भएको अरे उहाँहरू होइन।
हजुर।
त्यो लिँदाखेरि सुन्दाखेरि अनि बिहे हुने भएछ उहाँहरूको होइन।
हजुर। हजुर।
बिहे हुने भयो। बिहे हुँदाखेरि चाहिँ केले अब त्यो गर्ने त, पुरेतहरू भन्नुहुन्छ अरे तिलकपाती टिको लाएर गर्नु रहेछ।
हजुर।
मैले मेरो अनुभव गरेको, म 22 वर्षको उमेरमा कन्ने केटी मागेर म कन्ने केटो हुँदा बिहा गर्ने बेला ठ्याक्कसँगले त्यो टोला टोलाको रीतिअनुसार त्यतिखेर 1050 दिनु पर्थ्यो चिनो रुपियाँ भन्ने, झाले रुमालमा राख्नु पर्थ्यो, एक चिन्डो रक्सी भर्नु पर्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ लमीले लगेर केटीको अगाडि लगेर राखिन्थ्यो होइन।
हजुर।
हुनेवाला बेहुलीको उसमा केटो अलग्गै बस्नुपर्ने, लाज लाज पनि हुने नि कलिलो उमेरमा होइन।
हजुर।
पहिला माग्ने चलन, अहिले त फलाना ठाउँमा आउनु न, बाउले भेट्छ, दाजुले भेट्छ है, त्यो आयो।
जमाना त्यो बेलाको रमाइलो कि अहिलेको रमाइलो तपाईँलाई कस्तो लाग्छ?
त्यो बेला त के राणा शासन, च्याप्प बाउले नारीमा समाएपछि आमाले मन पराउनु पर्थेन, छालापत्री नै तान्दा हुने होइन।
है? हजुर।
सोपरी माग्दा के भन्ने भने मन पऱ्यो भने म त जान्छु उहीँ, म त जान्छु भन्दै उहीँ भन्दै रुन थाल्ने आमाको जात, जसरी पनि माइतीले दिपठाउनै पर्ने, दिपठाउनै पर्ने।
हजुर। है? हजुर।
त्यतिखेर ठ्याक्कसँगले अब कुरा छिन्यो होइन।
हजुर।
कुरा छिनेपछि मजाले त्यो चोखो घैँटाको जाँड छानेर ठक्क ज्वाइँलाई टुक्दी गरेर एक ठाउँमा छोरी ज्वाइँ राखेर त्यो चिन्डोको रक्सी समाजले खायो, चिनो रुपियाँ बेहुलीको पोल्टोमा पस्यो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ कसरी अरे भने हाम्रो राइनीहरूको तान बुन्थ्यो अरे र 5 रुपियाँ थियो अरे रित तान बुन्ने भएकोले।
हजुर। ए। हजुर।
शेर्पा गुरुङको चाहिँ 1000 रुपियाँ तिर्नु पर्थ्यो अरे रित।
हजुर।
मान्छे किन्न हुँदैन, कानुन लाग्छ, रित चाहिँ तिर्नै पर्ने क्या। र हाम्रो पनि छोरीचेली कुटुम्बमा गयो भने साइनो लगाइदिनु भने खुसी मानेर टिका लगाइदिने, रित लिइदिने, खाइदिने।
ए। हजुर। है?
अनि त्यहाँदेखि त्यो चाहिँ ठ्याक्क के गर्नुभयो भने उहाँले त्यो विष्णुले खुवाइदिनु भयो।
हजुर।